हुन्छ, यहाँ उपस्थित सबै प्रभुका जनहरू र सोसियल मिडियाबाट, युट्युब र फेसबुकबाट हेर्नुहुने सबैजनालाई पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय जय मसीह साथै स्वागत भन्दछु। आज र भोलिसम्म चाहिँ यो विशेष गरी WHO world health अर्गनाइजेसनले यो मनोरोग, मानसिक अवस्थाको रोगको विषयमा विशेष चर्चा अनि सेमिनार कन्फरेन्सहरू गरिरहेको छ। तपाईँ र मलाई त्यसले चाहिँ के अर्थ लाग्छ त? हामी परमेश्वरको वचनबाट हेरौँ, हाम्रो मानसिक स्वास्थ्य चाहिँ कसरी एकदमै सन्तुलनमा राख्ने। म काउन्सिलर, त्यो काउन्सिलिङ गर्ने व्यक्ति पनि होइन, म मानसिक रोगको विषयमा पनि मलाई त्यति थाहा छैन, तर बाइबलले भनेको विशेष सिद्धान्त, त्यो गुदी कुरालाई हामी पक्रन्छौँ भने हामी मानसिक यो तनावबाट हामी धेरै जोगिन सक्छौँ। अहिले नेपालमा जब जेनजी आन्दोलन भयो, अब उनीहरूको त्यो 76जना व्यक्तिहरू जो जो मरे तिनीहरूको परिवार अब कम्तीमा पनि 5जना परिवार छ भने होइन कति होला, 76 इन्टु 5, अनि उनीहरूको अझ पर परको आफन्तहरू जोड्नु भयो भने कमसेकम एउटा परिवारमा 15जना नातागोताहरू हुन्छन्। अनि त्यसपछि हामी देख्दछौँ गाउँले पनि शोकित भएको, किन उसको गाउँको मान्छेहरू। अनि नेपाल शोकित छ किनकि हाम्रो छोराछोरीहरू जस्तै उनीहरू पनि हाम्रो छोराछोरी नै हुन्। अनि उनीहरूको त्यो मरेको सुन्दा र यो सबै प्रकारको सिंहदरबार अनि त्यस्तै न्यायालय जल्दाखेरि तपाईँहरू मेरो मन कुटुक्क खाएको हुनुपर्छ। अहिले पनि हामी पीडाको समयमै गुज्रिरहेका छौँ अनि हामीलाई थाहा छैन 6 महिनापछि यो चुनाव कस्तो हुन्छ, चुनाव हुन्छ हुँदैन त्यो पनि दुविधामा छ, र यदि सरकार बन्यो भने पनि कस्तो सरकार हुन्छ। हामी एकदमै भविष्यको एकदमै चिन्तित अवस्थामा छ हैन, त्यसमा हामी विश्वासीहरू पनि छौँ। यसकारण हामीले चाहिँ हाम्रो असल प्रकारले हाम्रो मानसिक स्वास्थ्यलाई चाहिँ कसरी चाहिँ कायम राख्ने, कसरी सन्तुलनमा राख्ने। यसकारण तपाईँ र मैले के बुझ्नुपर्छ भने जसरी हाम्रो शरीरको स्वास्थ्यलाई हामी एकदमै हेरविचार गर्छौँ, त्यसरी नै हामीले हाम्रो मानसिक स्वास्थ्यलाई पनि हेरविचार गर्नु आवश्यक छ। हेर्दाखेरि सबैजना स्वस्थ छ जस्तो देखिन्छ, तर हामी यहाँ रहेका मध्ये धेरैजना कुनै न कुनै तनावमा, कुनै न कुनै चिन्तामा, कुनै न कुनै अप्ठ्यारो परिस्थितिमा तपाईँ गुज्रेको हुनसक्छ। अब यसकारण यहाँ हामीले मुख्य पाठ चाहिँ मैले के लिएको छु भने फिलिप्पी 4 अध्याय हामी पढिरहेको मान्छेहरू हौँ, अनि यसबाट सुनिरहेको पनि होला, तर यसले मानसिक स्वास्थ्यको विषयमा के बोल्छ हामी एकछिन हेर्नेछौँ र तपाईँ र म कुन स्तरमा छौँ भन्ने कुरा पनि बुझ्ने कोसिस गर्नेछौँ। यहाँ लेखिएको छ, 4देखि नै म पढ्छु, खासमा 6देखि हो। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवादसित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। हाम्रो यो जीवनमा तीनवटा पाटो चाहिँ एकदम महत्त्वपूर्ण छ हैन, शरीर अनि मन अथवा हृदय अनि त्यसपछि हाम्रो आत्मिकी जीवन। यो तिनटै जीवनलाई चाहिँ मानसिक जीवन, शारीरिक जीवन, आन्तरिक के अरे आत्मिकी जीवन, यसलाई स्वस्थ राख्नको निम्ति तपाईँ र मलाई नै परमेश्वरले जिम्मा दिनुभएको छ। त्यो जिम्मामा हामी अलिकति पनि सजग भएर त्यसप्रति हामीले केही रेस्पोन्स गर्छौँ भने अथवा जिम्मेवारीसहित केही गर्छौँ भने हामी स्वस्थ हुनको लागि परमेश्वरले सधैँ नै हामीलाई सहायता गर्नुहुन्छ। यहाँ लेखिएको छ, कुनै कुरामा पनि चिन्ता नगर्नु, तर हरेक कुरामा प्रार्थना र अर्जबिन्तीद्वारा धन्यवादसहित परमेश्वरलाई तिमीहरूको माग उहाँमा जाहेर गर्नु, प्रस्तुत गर्नु। र शान्ति, परमेश्वरको शान्तिले हामीलाई, हाम्रो हृदय, हाम्रो मनलाई उहाँले चाहिँ के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ। आजको संसारमा सबै मानिसहरू बाह्य रूपमा ठिकै देखिन्छन्, तर भित्र रूपमा हामी गहिरेर हेर्ने भने हामी धेरै डरले अनि हामीलाई चिन्ताले ग्रसित पारेको अवस्था छ। मानसिक स्वास्थ्य चाहिँ केवल यो चिकित्सीय एउटा विषय मात्र होइन अथवा मेडिकल विषय मात्र होइन, यो आत्मिक विषयसँग पनि सम्बन्धित छ। धेरैले त्यो थाहा हुँदैन, बाहिरको संसारलाई, सेकुलर संसारलाई यो थाहा छैन होला। हाम्रो मेन्टल हेल्थ चाहिँ हाम्रो आत्मिकी हेल्थसँग, स्वास्थ्यसँग सम्बन्धित छ भन्ने कुरा स्वीकार गर्दैन। कोही कोही डक्टरहरूले, परमेश्वरलाई चिन्ने डक्टरहरूले यो बुझ्छ। त्यसकारण यो मेडिकल कुरामा मात्रै सम्बन्धित छ भनेर नठान्नुहोस् है। यसकारण हाम्रो आत्मिकी स्वास्थ्य सँगसँगै यो मेन्टल हेल्थ चाहिँ आत्मिक स्वास्थ्यसँग पनि सम्बन्धित छ। बाइबलमा परमेश्वरले मानिसको सम्पूर्ण अस्तित्व, शरीर, आत्मा र मनको हेरचाह गर्नलाई उहाँहरूले सिकाउनु भएको छ। पुरानो नियम, नयाँ नियम, यो दुईटै पुस्तकहरूले हामीलाई हाम्रो आत्मिक जीवन, हाम्रो शारीरिक जीवन, हाम्रो मानसिक जीवन, मनलाई स्वस्थ राख्नको लागि पर्याप्त शिक्षाहरू छन्। त्यसकारण यहाँ परमेश्वरले चाहनुहुन्छ यो खण्डबाट कि हामी केवल बाँच्ने मात्र होइन, तर शान्ति र आनन्दमा बाँचौँ भन्ने परमेश्वर चाहनुहुन्छ। घिटी घिटी गरेर पनि बाँच्छ मान्छेहरू। मान्छेहरू अब पुरा सब कुरा छोडेर, होइन, समाज छोडेर, घर छोडेर पनि गएको छ, तिनीहरू पनि बाँचेकै छन्। मान्छेहरू घरबार अस्ति तपाईँको इलाममा त्यत्रो होइन मान्छेहरू मरे, झन्डै 49 भन्दा बढी। अनि एउटा घरको त 6 जना परिवारै, अनि त्यो बच्चाहरूको हिलोबाट लास निकालेको हेर्दा शरीर नै कस्तो जिरिङ्ग होइन, कति डर लाग्छ। अब विचार गर्नुहोस् त, तपाईँहरू मेरो परिवारको एउटा सदस्य भइदिए भए कस्तो हुन्थ्यो होला। गाउँलाई शोकित बनाएको छ, मानिसहरूको घरको परिवारहरू मरेका छन्। यस्तो बेलामा उनीहरूको मानसिक अवस्था कस्तो छ? हामी त राहतहरू दिन्छौँ, बाढी पहिरो जान्छ, कतिजना मान्छेहरू घर बाहर बिहिन्छन्, उनीहरूको अवस्था कस्तो छ? त्यसलाई भन्छ ट्रमामा जाने भन्छ। कुनै घटना घट्दाखेरि ठ्याक्क हामीलाई हिर्काउने चाहिँ यहाँ मनमा हो। हामीले जे देख्छौँ त्यो कुराहरूले, जब नेगेटिभ नराम्रो खबरहरू हामी पढ्छौँ, सुन्छौँ, त्यसले तपाईँको दिमागमा ठ्याक्क असर गर्छ। जब तपाईँ र म सङ्गतिमा बस्छौँ, कसैले नराम्रो कुरा भनिदियो, ठ्याक्क असर पर्छ। अनि मान्छे जाति चाहिँ कस्तो भने राम्रो कुरामा फोकस गर्नुको सट्टा नराम्रो नराम्रो कुरा, गल्ती भएको कुरामा फोकस गर्छ। अनि त्यो चाहिँ तपाईँको दिमागमा त्यसले त असर गर्छ। नेगेटिभ असर गरिसकेपछि तपाईँ र मेरो मानसिक अवस्थालाई पनि असर गर्छ त्यसले। त्यसकारण हामीले सबैभन्दा पहिला आफ्नो मानसिक अवस्थालाई सन्तुलनमा राख्नको निम्ति हाम्रो मनमा भएको युद्धलाई चाहिँ तपाईँले चिन्नुपर्छ। तपाईँको मनमा के भइरहेछ अहिले, युद्ध भइरहेको छ भने त्यसलाई चिन्नुहोस्। र यो युद्ध चाहिँ धेरैचोटि हामी वास्ता गर्दैनौँ, तर मनमा त खलबली भइरहेको छ, तनाव भइरहेछ, युद्ध नै भइरहेको छ। यहाँ तपाईँ र मैले युक्रेन र रसियाको युद्धको कुरा गर्छ, ठुला ठुला हतियारहरू पड्काएको। अहिले मान्छे जानु पर्दैन, यहीँ कोठाबाट थिचेर बमसम पड्काउन सकिन्छ। इजरायल र हमासको धन्दा प्रभुलाई धन्यवाद, यत्रो लामो हाम्रो प्रार्थना, 2 वर्षको प्रार्थना सुनवाई भएको छ र इजरायल र हमासको युद्ध विराम भएको छ। यो युद्ध विराम स्थायी नै होस् भन्ने हामी चाहन्छौँ, तर यो संसारमा परमेश्वर बिना केही पनि स्थायी छैन। त्यसकारण स्थायी शान्ति भन्ने कुरा यशायाहको किताबमा भन्ने हो भने त्यो कहिले हुँदैन। मत्तीको 24 अध्याय हेर्ने हो भने मान्छेले अब नगर्ने कुरा भने के हो? सबै कुरा उसले मान्ला, तर एउटा कुरा चाहिँ मान्दैन, त्यो हो मिलाप। शान्ति भन्ने कसैले चाहँदैन। शान्ति भन्ने चाहेको भए लडाइँ हुन्छ। मिलाप भन्ने कुरा छिटोभन्दा छिटो गर्न सकिने, किन 2 वर्ष पर्ख्यो? युक्रेन र रसियाको किन मिलाप हुन सक्दैन? त्यसकारण मनको युद्धलाई चिन्ने। रोमीको किताबमा तपाईँ र मैले पढिरहेको कुरा हो, रोमी 12 अध्यायको 2 पद पढौँ त। अलि फरक प्रकारले हामी त्यहाँ त्यसलाई मनको युद्धको रूपमा हेर्नेछौँ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा, अब मन भनेपछि आइहाल्यो होइन, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध की इच्छा के हो त्यो तिमीहरू जाँच्न सक। पावलले रोमीको मानिसहरूलाई होइन, त्यहाँ पनि धेरै ठुलो गडबड थियो होइन, रोमको शासनको अधीनमा बसेको थियो। भर्खरै येशू ख्रीष्टलाई क्रुसमा टाँगेको थियो यहुदी शासन यहुदामा। अनि क्रिस्चियनहरूलाई के गर्ने हुन्, के हुने हुन् थाहा छैन। धेरै प्रभुको दासहरूलाई सतावट हुने अवस्था आइरहेको थियो, धम्कीहरू थियो। यस्तो अवस्थामा अब हामी यहाँ देख्दछौँ विचलित भएको एउटा युद्धको अवस्थामा भएको मनलाई कसरी चाहिँ सन्तुलनमा राख्ने। त्यसकारण यहाँ 2 अध्याय भन्छ संसारको ढाँचामा नचल, संसारको तरिकाले होइन। संसारको तरिकाले तपाईँले चाहिँ आफ्नो मनलाई सन्तुलनमा राख्न सक्नुहुन्न। हो, तपाईँले काउन्सिलिङ गर्न सक्नुहुन्छ, तपाईँलाई धेरै नै डिप्रेसन भएको छ, धेरै नै गाह्रो भएको छ भने तपाईँले औषधि पनि गर्नुपर्छ। त्यो कोही कोही धेरै ट्रमामा जानेहरूको चाहिँ लामो समयसम्म त्यो रहिरहन्छ त्यो रोग, अनि त्यो निको हुनलाई धेरै टाइम लाग्छ। अनि त्यस्तो अवस्थामा यहाँ भन्छ संसारको तरिकाले पनि सहायता त गर्छ, तर यहाँ भन्छ त्यसले होइन, तिमी चाहिँ परमेश्वरको उपायतिर हेर, अनि तिमीले चाहिँ आफ्नो मनलाई शान्त राख्न सक्छौ, त्यसलाई निको पार्न सक्छौ। हाम्रो दोस्रो कुरो हाम्रो सोच, जुन चाहिँ हामी विचार गर्ने तरिका, हाम्रो सोचले हाम्रो जीवनको दिशा चाहिँ निर्धारण गर्छ। मेरो जीवनलाई कहाँ लाने हो, कसरी कहाँतिर लाने, कसरी लाने त थाहा हुँदैन होला धेरैलाई, तर हाम्रो जीवनलाई चाहिँ कुन तरिकाले, कुन ढाँचामा, कहाँतिर चाहिँ मैले लानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सोचले निर्धारण गर्छ। त्यसकारण तपाईँको सोच चाहिँ मनबाट आउने हो। यदि तपाईँको सोच चाहिँ सही छ भने अनि जीवन पनि सही दिशामा तपाईँ हिँडिरहेको हुन्छ। तर तपाईँको सोच चाहिँ विकृत छ, अलमलमा छ, दोधारमा छ, सङ्कटमा छ, तपाईँ भित्रभित्र तपाईँको युद्ध चलिरहेको छ, चिन्तामा छ भने तपाईँले सही निर्णय गर्न सक्नुहुन्न र तपाईँको सोच चाहिँ सही हुन्छ भन्ने ग्यारेन्टी छैन। अनि त्यसले चाहिँ तपाईँको जीवनलाई चाहिँ अर्कैतिर लगिरहेको हुन्छ। अनि जब मन चाहिँ सन्तुलनमा हुँदैन, तपाईँको शरीर पनि सन्तुलनमा हुँदैन। अनि तपाईँ कहाँ हिँड्दैछ, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ के बोल्दै हुनुहुन्छ, तपाईँ के सोच्दै हुनुहुन्छ, तपाईँ आफैलाई थाहा हुँदैन। यसकारण जीवनलाई अव्यवस्थित बनाइदिन्छ त्यसले, अनि हामी चाहिँ झन् अप्ठ्यारोमा पर्छ। त्यसकारण शैतानले मानिसको मनमा झुट हालिदिन्छ, आफूलाई निन्दा गर्ने, आफूलाई सानो ठान्ने, त केही पनि होइनस्, त खतम भइस् भनेर आफ्नो आत्मा निन्दा गर्ने त्यो सोच हालिदिन्छ। तर परमेश्वरको वचनले हाम्रो सोचलाई चाहिँ परिवर्तन गर्छ र हरेक व्यक्तिको मनलाई नवीकरण गर्ने क्षमता परमेश्वरको वचनले राख्छ। यसकारण रोमीको किताबमा भनेछ, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र पार भनेछ। आत्मिकी कुरा पनि भनेछ, शरीरको कुरा पनि गरेछ, अनि दुईमा गएर त्यहाँ भनेछ मनको कुरा गरेछ। हाम्रो मन चाहिँ पूर्ण रूपमा परिवर्तन हुनुपर्छ। त्यो परिवर्तन गर्ने क्षमता चाहिँ परमेश्वरको वचनमा छ र यसकारण तपाईँ परमेश्वरको वचनलाई त्यति बेला ध्यान दिनु भएन भने दुष्ट शैतानले तपाईँलाई झुटको कुराहरू तपाईँको दिमागमा रोपिदिन्छ र त्यसले चाहिँ तपाईँलाई अलमल पार्ने र तपाईँलाई अव्यवस्थित पार्ने, तपाईँलाई डर पैदा गरिदिने, तपाईँलाई आत्मा त्यो प्रकारको निन्दा गर्ने, आफैलाई निन्दा गर्ने, त्यो तीनवटा कुरा चाहिँ तपाईँको हृदयमा हालिदिन्छ। फेरि पनि म भन्छु, शैतानले मनलाई खलबलाउने कुराहरू तीनवटा कुरा छ। एउटा झुटको कुराहरू तैँले गर्न सक्दैनस्, त खत्तम, त सफल हुँदैनस्, तैँले जे गरेको छ नि कहिले पनि तपाईँले पुरा गर्न सक्दैन। तैँले त्यो झुट हालिदिन्छ नि जब, अनि त्यसपछि तपाईँलाई डर पैदा हुन्छ। जीवन जिउनलाई अब तपाईँलाई डर हुन्छ, साँच्चै नै म खतम हो कि, साँच्चै म असफल हुने हो कि। एउटा घटना भएको छ तपाईँको जीवनमा, त्यसले तपाईँलाई अहिलेसम्म छोडेको छैन। अनि तपाईँलाई चाहिँ झुटमा लगिरहेको छ, डर र त्रासमा जिउनु परिरहेको छ। त्यो घट्यो त, मरि त गयो। अब परमेश्वरको इच्छा उहाँको जीवनमा, हाम्रो परिवारमा यही रहेछ भनेर स्वीकार गर्नु पर्यो सत्यतालाई। त्यो सत्यलाई स्वीकार गर्दैन क्या। अनि मान्छे चाहिँ त्यही 6 महिना भएको घटनालाई लिएर बाँचेर हिँडिरहेको हुन्छ। कसैले तपाईँलाई, तपाईँको बाउले तपाईँलाई एकदमै नराम्रो हिंसा गर्यो, अथवा तपाईँलाई कसैले रेप गरेको अवस्था, तपाईँलाई वैवाहिक जीवनमा तपाईँलाई धोका दिएको अवस्था, त्यो त 6 महिना 1 वर्ष अगाडि घटना। बाइबलले के भन्छ? छोरी छोरा, म तँलाई माया गर्छु, तँ यसमा जिउनु पर्दैन, तेरो मनलाई यतातिर ल्या। परमेश्वरको वचन जब हेर्छौँ, प्रभुले भन्नुहुन्छ तेरो सबै विगतका कुराहरू बिर्स, हेर अब नयाँ म बनाउने छु। त्यो नयाँ बनाउने कुरा चाहिँ हामी हेर्न चाहन्नौँ। यो दुनियाँको मानिसहरू त्यसरी जिरहेको छ। तर विश्वासीहरूलाई परमेश्वरले दिनुभएको एउटा यहाँ तरिका चाहिँ परमेश्वरको वचन। त्यति पनि गर्न जान्दैनौँ भने दाजुभाइ दिदीबहिनी, हामी यो संसारको भन्दा, पावलले भन्छ, हामी यो संसारको भन्दा झनै मूर्ख ठहरिन्छौँ। त्यसकारण झुट, डर र आफ्नो आत्मालाई निन्दा गर्ने, म केही पनि होइन, म खतम, कसैले मलाई माया गर्दैन, जसले पनि मलाई घृणा गर्छ, म केही गर्न सक्ने अवस्थाको छैन भनेर तपाईँ कुनामा बस्नुहुन्छ भने तपाईँको जीवन चाहिँ सिद्धियो भनेर थाहा पाउनुहोस् र एकचोटि फर्केर आउनुहोस् त। परमेश्वरको वचन कुनै खण्डबाट पढ्नुहोस्, त्यति बेला परमेश्वरको वचनले भन्छ तिमी खत्तम भएको छैन, त्यही खत्तम होला भनेर प्रभु येशू ख्रीष्टले आफ्नो रगत हाम्रो निम्ति बगाउनु भयो। हामीलाई पापको दण्डबाट बचाउन सक्ने परमेश्वरले हाम्रो आत्मिक जीवनमा मात्रै होइन, हाम्रो मानसिक र शारीरिक स्वास्थ्य पनि दिन सक्ने परमेश्वर हुनुहुन्छ। शैतानले मानिसको जीवनलाई कसरी चलाएको छ भन्ने कुरा यो रोमीको किताब हामीले पढ्दाखेरि भेट्छौँ। त्यसकारण त्यो तरिकामा हिँड्ने होइन, त्यो ढाँचामा हिँड्ने होइन, त्यो ढाँचाद्वारा हामीले चाहिँ आफूलाई निको पार्ने काम गर्छौँ भने हामी निराशा बाहेक केही पनि पाउँदैनौँ। झुट, निराशा अनि आत्मालाई दोष दिने। दोस्रो कुरो चाहिँ हामीलाई आउने एउटा स्रोत चाहिँ हामीहरूको मन मानसिक अवस्थालाई स्वास्थ्यबाट अस्वस्थ पार्ने कुरा चाहिँ एउटा चिन्ता हो। भर्खरै हामीले फिलिप्पीको 4 अध्यायबाट पढेका छौँ, कुनै कुरामा चिन्तित नहौ, कुनै कुरामा चिन्ता नगर्नुहोस्। चिन्ता जीवनको शान्तिलाई लुट्ने, सोच्ने शैतानको एउटा हतियार हो। चिन्ताले समाधान कहिले पनि ल्याउँदैन, तर समस्यालाई अझ ठुलो देखाइदिन्छ त्यसले। चिन्ता त ठुलो बन्ने त होइन, एउटा कुराको लागि चिन्ता गर्यो, त्यो चिन्तामा त फोकस गर्ने, चिन्ताले चाहिँ तपाईँको समस्यालाई चाहिँ ठुलो देखाइदिन्छ क्या। बनाउने त होइन, तपाईँ आफैले बनाएको थियो, त देखाउने चाहिँ के गरिदिन्छ त, ठुलो देखाइदिन्छ। ए साँच्चै म केही गर्न सक्दैन, ए साँच्चै म निको हुन सक्दैन। तपाईँलाई कुनै त्यस्तो शारीरिक रोग लागेको छ जुनमा तपाईँलाई चिन्ता छ र भन्छ म निको हुन सक्दैन, तपाईँ साँच्चै नै निको हुन सक्दैन। तर तपाईँ भन्नुहुन्छ म यो कमजोरमा प्रभुले निको पारोस् नपारोस्, यो कमजोरीमा म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि मलाई अझै पनि बाँच्नको निम्ति यो जीवन दिनुभएको छ। त्यही भएर यहाँ भन्छ, के भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदन साथ धन्यवाद दिएर अर्ज बिन्ती तक्राऊ। धन्यवाद दिने कुरा छ त्यहाँ। एकचोटि तपाईँले धन्यवाद दिनुहोस् त तपाईँको अवस्थाको लागि, जुनसुकै अवस्थामा तपाईँ गुज्रेर जानु भइरहेको छ भने पनि प्रभुले तपाईँलाई त्यो हानिको लागि ल्याउनु भएको अनुमति दिया होइन, तर तपाईँलाई फाइदाको लागि हो। जुन योजना मसँग छ त्यो तिमीहरूको निम्ति हानिको लागि होइन, परमप्रभु परमेश्वर भन्नुहुन्छ त्यो तिमीहरूको भलाइ र जीवनको आशाको निम्ति हो। यति त थाहा पाइराख्नु न तपाईँले, अरू बिर्से पनि। हाम्रो जीवनमा जस्तो सुकै घटनाहरू घटे तापनि, जुनसुकै परिस्थितिको माझमा जानु त परे तापनि, गाउनु त गायौँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको घटी हुँदैन। सम्झनु पर्यो त्यति बेला, धन्यवाद दिनु पर्यो, प्रभु तपाईँ मेरो असल गोठालो हुनुहुन्छ। सफलताको उचाइमा जो पनि चढ्न मनपर्छ, डाँडा डाँडामा प्रभु तपाईँ मेरो गोठाला हुनुहुन्छ। तर त्यो गोठालाले कहिले कहिले कहाँ पनि हिँडाउनुहुन्छ? कहाँ हिँडाउनुहुन्छ? सुखसनको पानीनिर मात्र होइन, हरियो चरामा मात्र होइन, मृत्युको तराईमा हिँडाउनुहुन्छ। अनि यो व्यक्तिले के भन्छ त? मृत्युको तराईमा हिँडे तापनि म डराउने छैन। किन? किनकि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। यतिको आँट गर्नुहोस् त, दुष्ट शैतानले तपाईँलाई ल्याउने डर, चिन्ता, त्यो फिक्री र आत्मग्लानी, आत्मदोषबाट तपाईँलाई परमेश्वरले बचाउनुहुन्छ। त्यसकारण चिन्ताले समाधान ल्याउँदैन। तपाईँ जति चिन्ता गर्नुहोस् त्यति नै ठुलो समस्या तपाईँले देख्नुहुन्छ। परमेश्वर भन्नुहुन्छ चिन्ता नगर्नु, त्यसको बदलामा के गर्नु? प्रार्थना गर्नु। चुपचाप एकछिन प्रभुमा जानुहोस्। बोल्ने शब्द छैन भने पनि प्रभुको वचनमा लेखेको छ, मौन बस, मौन बस र उहाँको मार्गलाई हेर, चुप लाग र जान, म नै ईश्वर हुँ। चुपचाप लाएर हेर, परमप्रभु कति भलो हुनुहुन्छ। शान्त कोठामा विचलित भइरहेछ मन, तर एकछिन यो मनलाई परमेश्वरतिर फोकस गराउनुहोस् र भन्नुहोस्, परमप्रभु मेरो गोठाला हुनुहुन्छ। अथवा वचन पढ्नुहोस्, जे देख्नुहुन्छ, जुनसुकै पदहरू पढ्नुहोस्, परमेश्वर त्यहाँ तपाईँले देख्नुहुन्छ। त्यसकारण जब हामी हाम्रो डर, समस्या परमेश्वरलाई अर्पण गर्छौँ, प्रार्थनामा राख्छौँ, उहाँको शान्तिले हाम्रो मनमा राज्य गर्छ। धन्यवाद दिने बानीले हाम्रो दृष्टिकोणलाई परिवर्तन गर्छ। समस्या होइन, समाधान दिने परमेश्वरतिर फर्कौँ। उहाँले नै तपाईँ र मलाई हाम्रो हेराइ, हाम्रो जीवनको दृष्टिकोण परिवर्तन गर्छ, जिउने तरिका बताइदिनुहुन्छ र उहाँ हामीसँग साथ साथमा हिँडेर हरेक कुराको सामना गर्दै आफ्नो मानसिक समस्यालाई सन्तुलनमा ल्याउन सक्छौँ। अब म तपाईँलाई व्यवहारिक एउटा काम दिन्छु। यदि तपाईँ 10 मिनट चिन्ता गर्न सक्नुहुन्छ भने अथवा 1 घन्टा चिन्ता गर्नुहुन्छ भने अथवा 10 मिनट भनौँ, 10 मिनट चिन्ता गर्नुहुन्छ भने 10 मिनट प्रार्थना गर्नुहोस् न। 10 मिनट प्रार्थना गर्नु न, सब चिज जान्छ। आमेन। फेरि जोडले भनौँ त, आमेन। प्रार्थना एउटा यस्तो मेडिसिन हो, तपाईँ 10 मिनट चिन्ता गर्न सक्ने मान्छेले 10 मिनट एकछिन रोकेर प्रार्थना गर्नुहोस्, हेर्नुहोस् तपाईँको परिस्थितिलाई परमेश्वरले कसरी परिवर्तन गर्नुहुन्छ। ल, त्यसकारण प्रार्थना चिन्ताको के हो? विषको औषधि हो। चिन्ता भनेको विष हो, त्यसको औषधि चाहिँ के हो? प्रार्थना हो। तपाईँहरू कम्प्युटर चलाउनुहुन्छ होइन, बुढापाकाहरूले त नबुझ्ला होइन। अहिले डेङ्गु बढेर 300 फेरि कतिवटा हस्पिटलमा भर्ना भयो आज हिजो मात्रै, सिद्धिया रहन्छ डेङ्गु, होसियार हुनु। अनि हामी देख्यौँ त्यो कोभिडको बेलामा भाइरसको, कोभिड भने त के हो, रोग भन्दा त्यो भाइरस अरे। अब भाइरसको त औषधि हुँदैन। भाइरसको चाहिँ तपाईँलाई केही गरी रोक्यो भने त्यसलाई रोक्नको लागि अलिकति सहायता गर्छ, तर भाइरसले केही समयसम्म काम गरिसकेपछि अनि त्यो आफै निको हुन्छ। जस्तो अहिले अब गरम सिद्धिएर जाडो महिना सुरु भएको छ, यो बिचमा चाहिँ भाइरस चाहिँ एकदम एक्टिभ हुन्छ।
किनकि उसलाई चाहिने प्रकारको तापक्रम, ठिक्कको तापक्रम अहिले हुँदैछ। अनि हामी चाहिँ गरम गरम भएको जस्तो पनि लाग्छ। अहिले तपाईँलाई गरम गरम भयो जस्तो लागेछ। अघि बिहान जाडो जाडो भएर आयो, अनि मैले पनि ज्याकेट खोलेको छु। अनि हामी विचार गर्छौँ जाडो जाडो छैन, मोटरसाइकल मजाले हिँड, तर हामीलाई थाहा छ अब जापानिजहरू बिहान कहिल्यै नुहाउँदैन अरे। यो एउटा सत्य प्रकट भएको है। उनीहरू बिहान नुहाउँदै नुहाउँदैन, के कारण हो अब मलाई पनि थाहा छैन, खोज्नै पर्नेछ। मलाई लाग्छ त्यो अहिलेको सिजनमा बिहान बेलुका नुहाउनु पनि ठिक छैन, चिसोले समात्न सक्छ, रुगा खोकी ज्वरो आउँछ, औषधि छैन त्यसलाई, यो सिजनल रोग हो त्यो। अनि त्यो भाइरसले काम गरेको, जति औषधि खानुहोस्। एउटा सूचना पनि है, सूचना एकदमै सचेत हुनुहोस्। बच्चाहरूलाई रुगा खोकी लागेको छ भने अहिले इन्डियाबाट आएको कफ सिरपहरूले गर्दा अमेरिकामा धेरै बच्चाहरू मरेको थिए, त्यही भएर अहिले रोक्यो ट्रम्पले। अहिले इन्डियामा नै धेरै बच्चाहरू मरिरहेको छ। यसकारण डाक्टरसँग राम्रो सल्लाह लिएर मात्रै त्यो औषधि कस्तो हो तपाईँले बच्चाहरूलाई खुवाउनु होला है। मैले भने होइन, डाक्टरहरूले नै भने हो। नेपालको सरकारले मेडिकल एसोसिएसनले दिएको सूचना। 3 नम्बर, त्यसकारण प्रार्थना चाहिँ के रहेछ त? चिन्ता आइहाले पनि तपाईँ प्रार्थनामा बस्ने। प्रार्थना चाहिँ यो भाइरसको औषधि हो। अब कम्प्युटरको कुरा गर्दा गर्दै मैले बिर्सेछु, फेरि आएँ है। कम्प्युटर अब काम गर्दै गयो भने तपाईँ झापझुप के किरिमिरी किरिमिरीहरू आउँछ, तपाईँको फाइलहरू बिग्रिन्छ, तपाईँले सेभ गरेको फाइलहरू बिग्रिन्छ, राम्रो देख्दैन, झ्यापट झुपुर झ्यापट झुपुर हुने थाल्छ। अथवा कतिवटा तपाईँको फाइलै गायब हुन्छ होइन, मेटाइदिएको हुन्छ, ओपनै हुँदैन। त्यस्तो छ भने तपाईँको कम्प्युटरले काम गर्दैन, तपाईँको कम्प्युटरमा भाइरस छिर्यो। यो मानसिक रोग पनि एक प्रकारको भाइरस हो। यसले चाहिँ तपाईँको जीवनमा दिमागमा पर्यो भने, यहाँ ठेस लाग्यो भने नेगेटिभ कुराहरू जे नराम्रो देख्छ, जे नराम्रो सुन्छ, जे नराम्रो तपाईँले देख्नुहुन्छ, त्यसले ठपक्क तपाईँको दिमागमा पहिला प्रहार गर्छ। अनि तपाईँले ब्यालेन्स राख्नको लागि प्रार्थना गर्ने है। तेस्रो कुरा चाहिँ राम्रो कुरामा ध्यान केन्द्रित गर्नु, नेगेटिभ कुरामा होइन। हाम्रो दिमाग चाहिँ यस्तो किसिमले बनेको छ कि हामीले नेगेटिभ कुरामा हेऱ्यो भने त्यसले एकदमै नराम्रो प्रभाव पार्छ, अनि हाम्रो शरीरको प्रोसेसिङ सिस्टमहरू जम्मै बिगारिदिन्छ। अनि हाम्रो हातले ठिकसँग काम गर्दैन, हाम्रो दिमागले ठिकसँग सोच्दैन, हाम्रो खुट्टाले राम्रोसँग काम गर्दैन, अनि हाम्रो शरीरले राम्रोसँग काम गर्दैन, पेटले काम गर्दैन, खान मन लाग्दैन, चिन्ता लाग्दैन, पिउन मन लाग्दैन, कसैसँग भेट्न मन लाग्दैन, एक्लै कुनामा उ गरेर बसिरहेको हुन्छ। यस्तो किसिमको हालत पैदा गरिदिन्छ। त्यसकारण हामीले चाहिँ पोजिटिभ कुरा, सकारात्मक कुरालाई हेर्ने बानी गर्नुहोस्। समाचारहरू, नेगेटिभ कुराहरू समाचार हेर्ने, नेगेटिभ कुराहरू तपाईँ धेरै अहिले हेर्नुहोस् त, त्यो टिभीहरूमा, युट्युबहरूमा दुनियाँभरको इन्टरभ्यू आउँछ, भरत दाहालको आउँछ, कुनै कसको आउँछ, कसको आउँछ, सबै जान्ने क्या यो देशमा त सबै विद्वान, कोही भू राजनीतिक विद्वान अरे, कोही कुनै के राजनीतिक विद्वान अरे, कोही चाहिँ आर्थिक विद्वान अरे। अनि तिनीहरूको कुरा सुन्दाखेरि एकदमै रिङ्गटा लाग्छ। म त अलिकति हेर्छु, यसले नेगेटिभ नेगेटिभ कुरा गर्न थाल्यो भने फ्याट हटाइदिन्छु, अर्को हेर्छु बरु। के सुन्नु त्यसको नेगेटिभ कुरा, के के नै जान्ने भएर। कसैले त्यो चुनाव हुन्छ कि हुँदैन, भयो भने नि यस्तो हुन्छ, भएन भने यस्तो हुन्छ, किन हेरिरहने? परमप्रभु हाम्रो परमेश्वर नेपालको राजा हुनुहुन्छ। उहाँले यो देशको कन्ट्रोल गर्नुहुन्छ। तर तपाईँ र मैले प्रार्थना चाहिँ गर्नुपर्छ, यो देशको लागि प्रार्थना गर्नुपर्छ। राम्रो होस् यो देश भन्ने चाहना राख्नुहुन्छ भने देशको लागि प्रार्थना गर्नुपर्छ। राम्रो कुरामा ध्यान दिने। फिलिप्पी 4 अध्यायको 8 पदमा अन्त्यमा, हे भाइ हो, जे कुरा सत्य छ सत्य कुरामा ध्यान दिने, जे कुरा आदरणीय छ सबैले आदर गर्ने खालको, र जे कुरा न्यायसङ्गत छ गर्नु हुने खालको, जे कुरा शुद्ध छ पवित्र छ, जे कुरा प्रेम योग्य छ सबैलाई प्रेम गर्न सक्ने, मलाई प्रेम गर्न सक्ने। यदि म बदमास भयो भने तपाईँले प्रेम गर्नुहुन्छ मलाई? म तपाईँलाई ठग्ने भयो भने तपाईँले मलाई प्रेम गर्नुहुन्छ? तपाईँलाई मैले धोका दिएँ भने तपाईँले मलाई प्रेम गर्नुहुन्छ? गर्दैन। त्यसकारण प्रेम योग्य काम गर्नु पर्यो, कृपामय योग्य काम गर्नु पर्यो। यति गर्छौँ भने, यो पोजिटिभ कुरामा ध्यान दिन्छौँ भने तपाईँको मानसिक सन्तुलन एकदम राम्रोसँग बन्छ। यो कुरामा ध्यान दिने, जे कुरा असल छ, जे कुरा सत्य छ, जे कुरा ग्रहणयोग्य छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यो कुरामा ध्यान दिनु। अब हामीले त्यो कुरालाई, ती कुराहरूमा, त्यो राम्रो कुराहरूमा ध्यान दियो भने हामीहरूको मनलाई चाहिँ के गर्छ त? त्यसले पोजिटिभ इम्प्याक्ट गर्छ। परमेश्वरले हामीलाई सोच्नको लागि विषय दिनुभएको छ। सबैको दिमागले सोच्छ, त्यसकारण सोच्नको लागि दिनुभएको विषयहरू के हो त? सकारात्मक विषयहरू, नकारात्मक होइन। जे अपवित्र छ परमेश्वर मनै पराउनुहुन्न त्यो। जे कुरा चाहिँ घृणायोग्य, प्रेम नभएका छ, त्यो व्यवहारहरू छ भने परमेश्वरले मन पराउनुहुन्न, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। जे कुरा झुट छ त्यो कुरा परमेश्वर मन पराउनुहुन्न उहाँले। झुट बोल्ने अनि परमेश्वरले त्यसलाई परैबाट तिरस्कार गर्छ। त्यस्तो मान्छे, मानसिक अवस्था सन्तुलन नभएका मान्छेहरू, झुट बोल्ने, असत्य कुरा बोल्ने, ठग्ने, अत्याचार गर्ने, घृणा गर्ने, यो परमेश्वरबाट होइन। अनि तपाईँको जीवनमा त्यो छ भने तपाईँ कसरी स्वस्थ हुनुहुन्छ? तपाईँ स्वस्थ मान्छे हो है। बाइबलले भनेको छ परमेश्वर बिना त मरेका छन् मान्छेहरू, अनि मरेको मान्छे स्वस्थ हुन्छ? परमेश्वरले हामीलाई नकारात्मक कुरामा ध्यान नदिनु भनेर हामीलाई भन्नुभएको छ। त्यो हानिकारक हो। हाम्रो ध्यान जहाँ जान्छ त्यहाँ हाम्रो भावना पनि सँगसँगै गएको हुन्छ र त्यहाँ हाम्रो व्यवहार पनि सँगसँगै गएको हुन्छ। त्यसकारण ध्यान चाहिँ असल कुरामा छ भने हाम्रो सोच, हाम्रो हिँडाइ सँगसँगै गएको हुन्छ। इभन इमोसन पनि, हाम्रो इमोसन भनेको खुसी हुने, आनन्द गर्ने, रमाउने, हाँस्ने, हैन, राम्रो, मिठो, असल भन्ने कुरा थियो। यो त उत्साहित हुन्छ नि त मान्छे, त्यो पनि सँगसँगै गएको हुन्छ। त्यसकारण हाम्रो ध्यान चाहिँ नेगेटिभतिर जान्छ भने हाम्रो व्यवहार पनि नेगेटिभ भएर जान्छ, हाम्रो सोच पनि नेगेटिभ भएर जान्छ, अनि हाम्रो इमोसन पनि नेगेटिभ भएर जान्छ, अनि हामी चाहिँ मानसिक असन्तुलनमा हुन्छौँ। झुट होइन, सत्यलाई सोच्नुहोस्। दोष होइन, तपाईँले कृपालाई सम्झनुहोस्। समस्या होइन, अवसरलाई हेर्नुहोस्। र सबैभन्दा ठुलो कुरो परमेश्वरको वचनलाई समय दिनुहोस् र तपाईँले प्रार्थनामा बिताउनुहोस्। त्यसले तपाईँलाई निको मात्रै पार्दैन, तपाईँ स्वस्थ र सन्तुलन मानसिक अवस्थामा तपाईँको आत्मिकी जीवन पनि सन्तुलनमा अनि तपाईँको शारीरिक स्वास्थ्य पनि सन्तुलन हुन्छ। त्यसकारण बगैँचाको हेरचाह राम्रोसँग गर्नु भएन भने तपाईँको आँगनमा धेरै घाँसहरू उम्रिन्छ, झाडीहरू उम्रिन्छ। जति लामो लामो हुँदै गयो त्यति तपाईँलाई समस्या हुन्छ। बरु त्यो उम्रिँदै गर्दा तपाईँले त्यसलाई काट्नुहोस्, बिना बित्थाको त्यो नचाहिने झारहरूलाई छिमल्ने काट्ने काम गर्नुहोस्, नत्र भने त्यो झारले चाहिँ तपाईँको बगैँचाको फुललाई निसासी दिएर मार्ने काम गर्छ र तपाईँको वचन के अरे तपाईँको बगैँचा चाहिँ सुन्दर देख्दैन, कुरूप देख्छ। त्यसैले हरेक दिन आफ्नो मनमा परमेश्वरको वचनलाई रोप्ने काम गर्नुहोस्, रोप्ने काम गर्नुहोस्। झारहरू तहलाउँदै जान्छ। यसकारण अर्को चौथो कुरा परमेश्वर भन्नुहुन्छ, ख्रीष्टमा विश्राम लिने बानी गर्नुहोस्। विश्राम भनेको शरीरदेखि मन र आत्मा तिनटै कुरालाई विश्राम चाहिन्छ। तपाईँ दिनभरि काम गर्नुहुन्छ, राति तपाईँ सुत्नुहुन्छ, 7 घन्टा राम्रो विश्राम लिनुहुन्छ, त्यो विश्राम। तर मनको विश्राम चाहिँ कहाँ जाने? यो छटपटी भएको मनलाई कहाँ विश्राम दिने? जब मन छटपटी हुन्छ शरीर पनि विश्राम लिन मान्दैन, अनि मान्छे 7 घन्टा सुत्नु पर्ने 3 घन्टा पनि सुत्न सक्दैन, छटपटीमा बिताउँछ जिन्दगी। अनि राम्रो निद्रा लागेन भने स्वास्थ्य पनि राम्रो भएन। यहाँ चाहिँ तपाईँको भाइरसले सम्पूर्ण कुरालाई खाइदिइरहेको हुन्छ। यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो मत्ती 11:28 पदमा, हे मेहनत गर्ने र बोझले बेसरी दबिएका म कहाँ, म तिमीलाई विश्राम दिन्छु। प्रभुले विश्राम दिनको लागि बोलाइराख्नु भएको छ, अनि हामी चाहिँ विश्राममा आउँदैन भने चाहिँ तपाईँ जस्तो बोझले लादिएर दबिएर निराश भएको मान्छे यो दुनियाँमा कोही छैन भने। यसकारण हामीलाई परमेश्वरले यति राम्रो उपाय दिनुभएको छ, ख्रीष्टकोमा जाने। यसको मतलब तपाईँको चिन्तालाई उहाँमाथि राखिदिने, तिमीहरूको सबै चिन्ता फिक्री उहाँमाथि राखिदेऊ। उहाँमाथि राखिदेऊ भनेको मतलब प्रभु म यो चिन्ता तपाईँको हातमा समर्पण गर्दैछु, म यसलाई धेरै लिएर हिँड्न सक्दिनँ, यसको समाधान मसँग छैन, प्रभु तपाईँमा म यो अर्पण गर्छु। धन्यवाद यो चिन्ता फिक्री तपाईँले ल्याउनु भएको लागि। मलाई थाहा छ तपाईँको केही योजना छ, पक्का पनि योजना छ, अनि त्यो योजना पुरा गर्नुहोस् प्रभु। उहाँको इच्छा, उहाँलाई अनुमति जब हामी दिन्छौँ नि, हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। यसकारण अब हामीले यो चौथो कुरामा हेऱ्यौँ, मानसिक थकान केवल निद्राले हट्दैन। कतिजना मानसिक थकान भएको मान्छेले निद्रा सुत ठिक हुन्छ, सुत्दा नै धेरै आराम त हुन्छ उसलाई, तर सुतेर निको हुँदैन। ड्रग्स खाएर हुँदैन, 70 लाखको त्यो पर्ने रम खाएर पनि निको हुँदैन। यसकारण तपाईँ जे खानुहोस् न हुँदैन क्या त्यो मानसिक रोग खाएर निको हुने, शरीरको रोग भए पो दबाई खाने, मानसिक रोगको लागि त्यस्तो दबाई बनिएको छैन, केवल ख्रीष्टमा गएर विश्राम लिने हो। यसकारण प्रभुले भन्नुभयो, म कहाँ, म तिमीलाई विश्राम दिनेछु। येशूले हामीलाई आफ्नो बोझ उहाँमाथि राख्नलाई बोलाउनुहुन्छ। जब हामी उहाँको हातमा हाम्रो बोझहरू राख्छौँ, उहाँले हामीलाई विश्राम दिनुहुन्छ, शान्ति दिनुहुन्छ। ख्रीष्टमा विश्राम गर्नुको अर्थ आफूमा होइन, परमेश्वरमा भरोसा गर्नु भनेको।
हामी त माटोले बनेको मान्छेहरू। जतिसुकै यो संसारमा तपाईँले कति पढ्नुभयो, डक्टर पढ्नुभयो होला होइन, तपाईँले ज्ञान पाउनुभयो। यो ज्ञानले यो संसारको कतिवटा कुराहरूलाई तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ। तर यस्ता कुरा जब तपाईँको जीवनमा आउँछ, तपाईँले समाधान गर्न सक्नुहुन्न। तपाईँको पिएचडीले सक्दैन, तपाईँले पत्ता लगाएको प्रिन्सिपलले सक्दैन। नत्र भने यो दुनियाँमा बुद्धिमानीहरू त कति छ कति छ। भर्खरै नोबेल पिस प्राइज पाए होइन एउटा के महिलाले, ट्रम्पले पाउनुपर्ने आशा गरेको थियो, पाएन, अर्को पालि पाउँछ होला। तर यो सबै कुरा के त्यो साँच्चै त्यो शान्ति भएको छ त? त्यहाँ भएको छ। त्यसकारण उपाय त गर्ने हो, शान्ति सकेसम्म ल्याउनलाई कोसिस गर्ने हो, शान्तिमा बस्ने कोसिस गर्ने हो, शान्तिको लागि प्रार्थना गर्ने हो। तर प्रभुले भन्नुभएको छ यो संसारमा चिर शान्ति चाहिँ पाउँदैन जबसम्म येशूलाई प्रभु र मुक्तिदाता गर्न भनेर ग्रहण गर्दैन। एकचोटि युनाइटेड नेसनले शान्ति भनेको चाहिँ के हो भनेर मान्छेले त मुखले त धेरै कुरा भन्छ, तर एउटा ठुलो कलाकारहरूको भेला गरेर एउटा शान्ति चाहिँ कस्तो हुन्छ भनेर पिक्चर बनाउन लागेको छ। तपाईँको कल्पनामा आउने शान्ति चाहिँ कस्तो देख्छ त? अनि त्यो धेरै हजारौँ मान्छेले चित्र बनाए, दुई तिनवटा चित्रहरू चाहिँ सेलेक्ट भयो। एउटा चाहिँ बच्चा आमाको काखमा दुध खाएर शान्तसँग बसेको होइन, एउटा चाहिँ मस्तसँग सुतेको, एउटा चाहिँ मस्तसँग कफिनमा बसेको, अब लास नि। तर एउटा मान्छेले बनाएकोले चाहिँ पहिलो पुरस्कार पायो। त्यो चाहिँ के थियो? एउटा रुख थियो, त्यो रुखको उसमा एउटा चराको गुँड थियो। त्यो चराले आफ्नो बचेराहरूलाई छोपेर राखेको थियो। बाहिर भुरी बतास आएको छ, रुख ढल्ला जस्तो भएको छ, हल्लिरहेको छ, पानी परिरहेको छ, तर त्यो आमा, त्यो चराको आमा शान्त भएर त्यसको बिचमा पनि आफ्नो बचेरालाई सम्हालेर राखेको छ, आत्तिएको छैन। अनि त्यो चाहिँ साह्रै राम्रो लाग्यो, पुरस्कार पाए। हाम्रो जीवनमा पनि कहिले कहिले यो एकदम राम्रो पिक्चर छ। हुरी बतास आउँछ, लडाइँ झगडा हुन्छ यो दुनियाँमा, तर अनन्तको शान्ति चाहिँ ख्रिस्टले मात्र दिनुहुन्छ। जहाँ चाहिँ हामी लडाइँको बिचमा, अभावको बिचमा, अनिकालको बिचमा, अशान्तिको बिचमा पनि खडा भएर बस्न सक्छ। अनि त्यही कुरा चाहिँ आत्मिक युद्धको विषयमा पावलले वर्णन गर्दाखेरि एफिसी 6 अध्यायको 10 देखि तपाईँले देख्नुहुन्छ। यहाँ त लास्टमा चाहिँ कस्तो भन्छ, ल म पढ्छु है, त्यो शब्द चाहिँ मनपर्छ अनि म अन्त गर्छु। यहाँ 6 अध्यायमा अब अन्त्यमा, अब यो चिठी लेख्दा लेख्दै अन्त्य गरेको हो कि मलाई थाहा छैन, र यो आत्मिकी युद्धको अन्त्य पनि हुन सक्ला। अनि त्यहाँ भन्छ प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। अनि त्यसपछि यहाँ धेरै आत्मिकी लडनको कुरा गरेछ। त्यसपछि 13 पदमा भनेछ सबै काम गरेर खडा हुन सक्ने हो, सबै काम गरेर खडा हुन सक्ने हो। चारैतिर हो हल्ला, अभाव, पापै पाप, लडन्त, अशान्ति, नराम्रा कुराहरू सुनिरहेका छौँ। तर यहाँ हामीलाई भन्छ सबै आफ्नो काम गरेर खडा भएर बस्न सकोस्। यो चाहिँ एउटा पिक्चर हो। त्यो लडाइँमा तपाईँ जानुहुन्छ, युद्ध हुन्छ, त्यहाँ हानेछ, गोली हानेछ, डाङडाङ डुङडुङ है मरेको छ, यहाँ पनि आफ्नो साथीहरू घाइते भएको छ, धुवै धुवाँ, कसैले कसैलाई देख्दैन, कसैले कसैलाई चिन्दैन, त्यो मुखमा त्यो के पनि लगाएको हुन्छ, अनि त्यो माथि धुवाँ र त्यो माटोले छोपेको अवस्थामा अनि अन्तमा चाहिँ लडाइँ सिद्धियो, सिज फायर भन्दाखेरि सब धुलोहरू धुवाँहरू हट्दै गएपछि मान्छेहरूको लासै लास। तर एउटा सिपाही खडा भएर बस्छ, जित चाहिँ त्यही व्यक्तिको हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, लडाइँहरू सन्तान होला नहोला, तर हाम्रो मानसिक युद्धमा चाहिँ हामीले जित्नै पर्छ, खडा हुनै पर्छ। त्यसको लागि एउटा चाहिँ के हो? प्रार्थना। र दोस्रो अर्को औषधिको रूपमा परमेश्वरको वचन, र तेस्रो चाहिँ परमेश्वरलाई सबै कुरामा धन्यवाद देऊ। यति गर्यो भने यहाँ भनेछ तिमीहरू चाहिँ खडा हुन सक्नेछौ, परमेश्वरको शान्ति तिमीहरूले पाउनेछौ। त्यो शान्तिले हाम्रो मन र हाम्रो विचारलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ। यसकारण दैनिक जीवनमा हरेक दिनदिनै तपाईँले आफूलाई नवीकरण गर्ने गर्नुहोस्। यशायाह 26 अध्यायको 3 पदले भन्छ, तिमीले तिनीहरूलाई परिपूर्ण शान्तिमा राख्नेछौ जसको मन तिमीमा दृढ रहन्छ। यशायाहले येशू ख्रीष्टलाई हेरेर भनेको, र मानिसहरूले जब तिमीलाई हेर्नेछ तिनीहरूलाई परिपूर्ण शान्तिमा राख्नुहुनेछ र जसको मन तपाईँमा दृढ छ, खडा भएर बसेको छ, त्यो मान्छेमा चाहिँ परमेश्वरले आफ्नो विश्राम, आफ्नो शान्ति दिनुहुन्छ। यसकारण हाम्रो मनलाई स्वस्थ राख्नको लागि दैनिक नवीकरण गर्ने कुरा चाहिँ परमेश्वरको वचन र प्रार्थनामा हो। यो नवीकरण है परमेश्वरले हाम्रो जीवनमा ल्याउनुहुन्छ, विश्वासीहरूको सङ्गतिबाट ल्याउँछ। यो तिनवटा कहिले पनि छोड्नु हुँदैन विश्वासीहरूले, प्रार्थना, वचन पढाइ र विश्वासीहरूको सङ्गति। त्यसले उत्साह दिन्छ, त्यसले तपाईँलाई जिउनको लागि साथ दिन्छ, अनि तपाईँ चाहिँ स्थिर भएर बस्न सक्नुहुन्छ। त्यसकारण परमेश्वरको वचन मनको औषधि हो, मनोरोगको। प्रार्थना आत्माको सास हो, अनि शान्ति मानसिक बलको स्रोत हो। यो तिनवटा तपाईँसँग छ भने तपाईँ आत्मामा, शरीरमा, मनमा स्वस्थ हुनुहुन्छ। फेरि भनिदिन्छु, परमेश्वरको वचन है मनको लागि औषधि हो, प्रार्थना आत्माको सास हो, र सङ्गति मानसिक बलको शक्ति हो। विश्वासीहरूबाट हामी त्यो पाउँछौँ अनि तपाईँ चाहिँ स्वस्थ हुनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ तपाईँ हामी सबैजना मानसिक रूपमा स्वस्थ होस्। राम्रो मानसिक स्वास्थ्य केवल सकारात्मक सोचबाट आउँदछ, ख्रीष्टमा केन्द्रित सोचबाट आउँछ र परमेश्वरको शान्ति बिना हामी चाहिँ चिन्ता, डर र निराशामा हुन्छौँ। तर परमेश्वरको वचन त्योभन्दा शक्तिशाली हुन्छ। त्यसकारण चिन्तालाई प्रार्थनामा बदल्नुहोस्, सबै कुरा राम्रो कुरामा ध्यान दिनुहोस्। तपाईँको मन परमेश्वरको वचनले भरिएको होस्, येशूमा विश्राम लिनुहोस्, दैनिक उहाँको वचनबाट नवीकरण गर्नुहोस्। कमजोर डोरी लिएर सगरमाथा चढ्न सक्दैन। कतिजना मान्छेहरूको जीवन कमजोर डोरीहरू लिएर जीवनलाई चाहिँ चलाइरहेको छ। चुडिन्छ त्यो डोरी। याद गर्नुहोस्, परमेश्वरको वचनमा भर पर्नुहोस्। आउनुहोस् हामी प्रार्थना। प्रभु धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। तपाईँको वचन हाम्रो मनको निम्ति, हाम्रो आत्माको निम्ति, हाम्रो शरीरको निम्ति औषधि हो। हामी आत्मामा ठिक छौँ, मनमा पनि हामी ठिक हुन्छौँ। जब यो दुइटै ठिक छ, हाम्रो शरीरले पनि राम्रो स्वास्थ्य पाउँछ। यसकारण यो संसारको ढाँचामा होइन प्रभु, जहिले जहिले हामीले चिन्ता, फिक्री र असफलताका, ट्रमाका घटनाहरू, नेगेटिभ कुराहरू जब हाम्रो जीवनमा आउँछ, त्यति बेला तुरुन्त तपाईँमा बसेर धन्यवाद दिएर प्रार्थनामा 10 मिनट शान्तसँग बस्दा तपाईँले दिनुभएको त्यो शान्तिको महसुस हामी गर्न सक्छौँ र तपाईँको वचनले हामीलाई दिनदिनै नवीकरण गर्न सक्छ र प्रार्थनाद्वारा हाम्रो चिन्ताको बोझलाई तपाईँमा विश्राममा बदल्न सक्छ। यसकारण हामी प्रार्थना गर्दछौँ, कोही त्यस्तो व्यक्तिहरू यहाँ बिचमा छ भने प्रभु, मेरो प्रार्थना छ आजको वचनले उहाँहरूको हृदयमा काम गर्नुहोस् र प्रभु यो वचन सुनेको वचनलाई फेरि एकचोटि मनन गरेर तपाईँ कहाँ आएर विश्राम लिनलाई सहायता गर्नुहोस्। यो बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी सबैजना उठौँ।